सिरिजङ्गा याक्थुङ साक्थिम फोक्जुम्बोको 45औं स्थापना दिवसको समापन कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा मुख्यमन्त्री प्रेमसिंह तामाङले 45औं सिरिजङ्गा याक्थुङ साक्थिम फोक्जुम्बोको स्थापना दिवसको बधाई तथा शुभकामना व्यक्त गर्दै यसरी लगातारसम्म 45 वर्ष स्थापना दिवस मनाउनु भनेको एउटा इतिहास हो भन्दै जो कोही संस्थाले यसरी निरन्तर स्थापना दिवस सक्दैनन् भने। मुख्यमन्त्रीले अघि भने, सिरिजङ्गा याक्थुङ साक्थिम फोक्जुम्बोले लिम्बू समुदायको भाषा, साहित्य, भेषभूषा, सांस्कृतिक संस्कार, पारम्परिक चिजबिजलाई संरक्षण र सम्वर्धन गरेको छ, मुख्यमन्त्रीले भने। मुख्यमन्त्रीले थर्पु सांस्कृतिक भवन परिसरमा प्रेक्षागृहको निर्माण, थर्पुको सभास्थलमा लिम्बू समुदायको पारम्परिक डिजाइनमा सेट, सडक छेवैमा अवस्थित थर्पु स्कुलमा 5 ओभर, छोटा सामदुङमा पशु चिकित्सक केन्द्र र युमा माङहिम, थर्पुमा प्रणामी मन्दिर, सिक्किमको सबै जिल्लामा सेवानिवृत्त कर्मचारीहरूको निम्ति सुविधाजन्य कल्याण पार्क निर्माण गरिदिने मुख्यमन्त्रीले घोषणा गरे। सोरेङ जिल्लाको थर्पुमा आयोजित सिरिजङ्गा याक्थुङ साक्थिम फोक्जुम्बोको 45औं स्थापना दिवसको समापन कार्यक्रम मुख्यमन्त्री प्रेमसिंह तामाङ प्रमुख अतिथिको रूपमा उपस्थित थिए। कार्यक्रममा मुख्यमन्त्रीकी धर्मपत्नी शारदा तामाङ, मन्त्री भीम हाङ सुब्बा तथा मन्त्री परिषदका अन्य सदस्यगण, लोकसभा सांसद इन्द्रहाङ सुब्बा, क्षेत्र विधायक एवं समारोह समितिका प्रमुख संरक्षण आदित्य गोले, विधानसभाका सदस्यगण, विभिन्न विभाग र बोर्ड अनि निकायका सल्लाहकारगण, अध्यक्षगण, ओएसडी, मुख्यमन्त्रीका राजनीतिक सचिव, अतिरिक्त राजनीतिक सचिव, सोरेङ र गेजिङ जिल्लाका जिल्ला पञ्चायत अध्यक्ष, उपाध्यक्ष, जिल्ला तथा ग्राम पञ्चायतगण, सोरेङ जिल्लाका जिल्लापाल सहित विभागीय शीर्ष अधिकारीगण, लिम्बू समुदायका बौद्धिक व्यक्तित्वगण, संघ संस्था र नागरिक सामाजिक प्रतिनिधिगण, सिरिजङ्गा याक्थिम साक्थिम फोजुम्बो थर्पुका अध्यक्ष सुखवीर सुब्बा साथै समितिका अन्य पदाधिकारीगण र आम नागरिकहरूको उपस्थिति थियो। कार्यक्रममा मुख्यमन्त्री साथै आमन्त्रित अतिथिहरूले लिम्बू समुदायसित आधारित पुस्तक, पोस्टर र एल्बमहरूको लोकार्पण गरियो। यसरी नै कार्यक्रमबीच मुख्यमन्त्री तामाङले मुख्यमन्त्री विवेकाधीन अनुदानबाट टिम बुर्बुङ माङहिम कमिटी र युमा माङहिम कमिटी छोटा सामदुङलाई 10-10 लाख रुपैयाँको चेक प्रदान गरे।